रासपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्ने या नगर्ने भन्ने बारे जिल्ला अदालत रूपन्देहीले केहीबेरमा आदेश दिँदैछ। कारागार मुक्त हुन पाऊँ भनी जिल्ला अदालत रूपन्देहीमा रविले दिएको निवेदनमाथिको बहस सकिएसँगै आदेश आउन लागेको हो। न्यायाधीश नारायण सापकोटाको इजलासमा बहस सकिए लगत्तै अबको केही समयमा आदेश आउने जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले जानकारी दिए। लामिछाने गत चैत 25 गतेदेखि बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको थियो। त्यसअघि रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा छुटेका थिए। तर लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै फेरि जिल्ला अदालत रूपन्देहीमा साउन 19 गते निवेदन दिएका थिए।
छ 10को 12को सबै त्यही छ। मैले भनेको फलामकै खुट्टाको आसपासमा छ। कति फलामको कुरा गर्नु कि प्लास्टिकको? हजुर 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 हजुर, नमस्कार हजुर, भन्नु न। म तपाईँले मेटल हाल्नुहोस्, मैले हजुरलाई चिनेँ, तपाईँ लिएर जानुहोस्। म यहाँ उसमा भिडभाडमा छु अहिले, मैले यहाँ वाट्सएपमा हेरेर भन्नुपर्छ। हजुरले लिएर जानु न, त्यतिकै लिएर जानुहोस् है। फलामको लानुपर्छ, प्लास्टिक हुन्न, फलामको लैजानुहोस् है। हजुर, ग्यारेन्टी त हुँदैन, तर राम्रो खाले हेभीमा हो त्यो। आउँदैन आउँदैन, सबैले त्यहीको हाल्छन्। ल
मान्छे बल्ल भित्रका बाहिर निक्लेछन् क्या धेरै।
आदेश आउनको लागि हामी आइतबार कुर्न पर्ने भयो र सरकारी वकिल र हाम्रो पक्षको वकिल र टाइरीवालाको वकिल।
अब हामी एउटा फोटो लिने।
बैठकको केही निर्णयहरू सुनाउन चाहन्छु। म विज्ञप्ति वाचन गरेर तपाईहरूलाई सुनाउँछु, त्यसपछि बुँदागत रूपमा केही व्याख्या गर्नु पर्यो भने गरौँला। तपाईहरूको केही थप प्रश्न भयो भने त्यसमा त्यसपछि जाउँला। विज्ञप्ति यस प्रकार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट सङ्गठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनु भएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग 1 वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ। 3 जनाको मनोनयन भएको छ। साथीहरू यतै हुनुहुन्छ सायद, आउनुहोस् न यहाँ। म सुनाउँछु, तपाईँहरू नजिक हुनुहुन्छ भने आएर मलाई जोइन गर्नुहोला। यसमा केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभाग प्रमुखमा गोकुल सापकोटाजीलाई मनोनयन गरेको छ। उहाँ सक्रिय रूपमा राजनीतिमा लगभग 1.5 दशकभन्दा धेरै, 2 दशकदेखि हुनुहुन्छ। नवलपुर आसपासको र नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि लगायत महासमिति सदस्य लगायत जेएसएसमा उहाँले आफ्नो बारेमा केही भन्नुहोला। यस अर्को केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको प्रमुखमा श्री श्यामबाबु गौतम काठमाडौँको हुनुहुन्छ। श्यामजी पनि हुनुहुन्छ भने कृपया आउनुहोला। यसरी नै मध्य प्रदेशमा अस्ति श्रावण 17 गते भएको, 18 गते भएको बैठकले त्यहाँको निर्वाचन प्रणाली अनुसार नै, मतदान प्रणाली अनुसार नै 2 जना सहमहामन्त्री निर्वाचित हुनुभयो। बारा जिल्लाबाट श्री गणेश धिमाल, जो 79को निर्वाचनमा बारा 4बाट उम्मेदवार पनि हुनुहुन्थ्यो प्रत्यक्षको। यसरी नै पुनम शाहजी जो सिराहाबाट हुनुहुन्छ, उहाँ 2 जना हुनुभयो। र पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न रणनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने र पार्टीको सङ्गठन वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म सशक्त बनाउन र आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सबै सदस्यहरू तथा केन्द्रीय विभागका सबै सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय पनि, त्यो कार्यक्रमको निर्णय पनि भएको छ। यस बाहेक
अब यहाँ गाडी आयो भने अब हाम्रो गाडी।
मिटिङ हो। सो केही तपाईँहरूको प्रश्न जिज्ञासा पक्कै होला, त्योभन्दा अगाडि उदयजीबाट केही सुनौँ उहाँको राजनीतिक पृष्ठभूमिको बारेमा, अनि त्यसपछि थप।